निर्वाचित गराउँदै गर्दा हामीले शैक्षिक क्षेत्रमा, म अन्य पाटोमा जान चाहदिनँ, शैक्षिक पाटोमा धेरै काम गर्दा त सबै सेक्टरमा अप्ठ्यारो पर्छ नै। पब्लिकका चाहना, इच्छा, आकाङ्क्षा थुप्रै छन्, आवश्यकता थुप्रै छन्, तर हाम्रो रिसोर्सको पाटो के छ, हाम्रो आन्तरिक आय आम्दानीको अवस्था के छ भन्ने कुरा पनि हामीले बुझ्न आवश्यक छ। अहिलेको चाहिँ गणतन्त्रात्मक लोकतन्त्रको व्यवस्थामा अहिले तीन तहको सरकारको अवधारणा, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। स्थानीय सरकारलाई 21वटा एकल चाहिँ अधिकार पनि प्राप्त भएको छ संविधान त। तर संविधान त त्यो अधिकार भए तापनि स्थानीय सरकारले त्यसलाई सञ्चालनमा ल्याउन नसकेको, अर्थात् सङ्घीय सरकारकै कारण कुनै ठाउँमा कानुन बाँचिने, कुनै ठाउँमा केही हुने भएको कारणले चाहिँ कार्यान्वयनमा नल्याउन सकेको अवस्था पनि छ। र थुप्रै किसिमका अधिकारहरू मैले 5 देखि 7 मिनटको समय मागे, धैर्यतापूर्वक सुनिदिनका लागि मैले अनुरोध गरेँ। र हामीलाई थुप्रै थुप्रै चाहिँ अधिकारहरू प्राप्त भएका छन्। शिक्षाको क्षेत्र, स्वास्थ्य क्षेत्रलाई पनि, कृषिलाई पनि, खानेपानीलाई पनि र चाहिँ हाम्रो पूर्वाधार विकासका कुराहरू पनि हामीले गर्नुपर्ने। आजको अवस्था तपाईँ हामीहरू देखिरहेछौँ, त्यो हाम्रो एउटा घर परिवारबाट पनि थाहा हुने कुरा हो। विद्यालय सञ्चालन गर्दै गर्दा विद्यालय सञ्चालन गरिरहेका हाम्रो चाहिँ संस्थागत विद्यालयका प्रिन्सिपल एन्ड फाउन्डरलाई पनि त्यो कुरा लागिरहेको होला। विगत 4-5 वर्ष यता हाम्रो देशमा फाइनेन्सियल क्राइसिस छ। सङ्घीय सरकारले बजेट बनाउँदाखेरि पैसा छुट्याउँछ, सामान्यीकरणको पैसा ल यति पैसा आउँछ बजेट बनाउनुहोस् भन्नुहुन्छ, हामी बजेट बनाउँछौँ, त्यो बजेटलाई कार्यान्वयनमा अगाडि लैजान्छौँ र कार्यान्वयन भइसके पश्चात जब हामीले भुक्तानी दिनुपर्छ त्यति बेला सरकारले चाहिँ त पैसा छैन भन्छ। प्रत्येक वर्ष 4 5 4 5 5 6 करोड रुपियाँ भुक्तानी दिने बेला असाढको महिना असाढ मसान्तमा नपाइरहेको अवस्था। तथापि त्यो अवस्था हुँदै गर्दा हामीले केही बाटोहरू कम बनाउला, केही पुल पुलेसाहरू नबनाउला, तर शिक्षा र स्वास्थ्यको सेक्टरलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ आजको दिनमा प्रत्येक स्कुललाई विषयगत शिक्षक पुग्ने गरी आजको डेटमा 167 जना हाम्रो नगर शिक्षक साथीहरू हुनुहुन्छ। 167 जना नगर शिक्षक साथीहरू तलब कहाँबाट खानुहुन्छ? नगरपालिकाबाट खानुहुन्छ। त्यो अवस्था हुन्थेन। नेपाल सरकारले त्यसलाई फुलफिल गर्थ्यो भने उहाँहरूले पाउने चाहिँ जुन तलब छ त्यो हामी विकास निर्माणमा लाउन सक्थ्यौँ। त्यो अवस्थामा पनि शिक्षाको क्षेत्रलाई अगाडि बढाउँ भन्ने उद्देश्यका साथ हामी लागि परेका छौँ। यद्यपि पब्लिकको चाहना त धेरै छ, पब्लिक डाइरेक्टली कहाँ आउँछ? स्थानीय सरकारलाई भेट्छ। सङ्घ सरकार र प्रदेश सरकारका उहाँ पहुँच हुँदैन। अब शिक्षाको सेक्टरमा काम गर्नुपर्दा नगरपालिकाले गर्नुपर्ने, स्वास्थ्यको सेक्टरमा नगरपालिकाले गर्नुपर्ने, कृषिको सेक्टरमा नगरपालिकाले गर्नुपर्ने, खानेपानीको सेक्टरमा नगरपालिकाले गर्ने, यद्यपि काम भएका छन्। आज कार्य सम्पादनमा पनि हिजो अस्ति मात्रै तपाईँले न्युज सुन्नुभएको छ होला, कार्य सम्पादनमा हाम्रो गोदावरी नगरपालिका सबभन्दा टपमा आएको छ। हामीसँग 12-14वटा आइएनजिओहरू जोडेर हामीले काम गरेका छौँ। यद्यपि हामीसँग इन्टरनल रिसोर्स नभएको अवस्थामा हामीले पार्टनरसिपमा यो क्षेत्रको समग्र विकासका लागि हामी लागि परेका छौँ। यहाँ त कस्तो पनि भयो भन्नुहुन्छ भने करोडौँ रुपियाँको कहीँ पुल बनाउनु छ भने यो मेयरले बनाएन भन्ने प्रचलन छ। नेगेटिभिटी बढेको छ, सकारात्मक सोच बढेको छ। करोडौँको बजेट त पालिकासँग हुँदैन, पालिकाले समन्वय गर्ने हो। तीन तहको सरकार हुँदै गर्दा सहकार्य, समन्वय र सहअस्तित्वको कुरा छ, तर प्रदेश सरकारले पनि सपोर्ट नगरेको अवस्था हुँदो रहेछ। आफूले आफ्नो बलबुतामा नभए एनजिओ आइएनजिओलाई जोडेर एडिबीलाई गुहारेर भए पनि यो क्षेत्रको समग्र विकासका निमित्त हामी लागि परेको अवस्था हो। र थोरै थोरैबाट धेरै हुने गर्दछ, तपाईँ हामीहरूले आत्तिनु पर्दैन। र अहिले चाहिँ देखिराख्नु भएको छ, यसै पाला हामीले शिक्षक साथीहरूको ट्रेनिङमा अहिले हामीले संस्थापक पक्षका साथीहरूलाई पनि हामीले ट्रेनिङमा चाहिँ इन्भल्भ गराएका छौँ। र प्राइभेट सेक्टरबाट सञ्चालित विद्यालयको साथीहरूलाई शिक्षा समितिमा पनि राख्दा एक किसिमको कोअर्डिनेसनको पाटो अगाडि बढ्छ, समन्वय हुन्छ र नगरपालिकाले अर्थात् स्थानीय सरकारले यसरी चाहिँ यति ठुलो लगानी लगाएर जो साथीहरू काम गरिराख्नु भएको छ, शिक्षाको क्षेत्रमा सुदूरपश्चिमकै एउटा केन्द्रबिन्दुको रूपमा रहेको अत्तरिया बसेर तपाईँले जुन एउटा ठुलो रिस्क दिनुभएको छ, हाम्रो समाजका दाजुभाइ दिदीबहिनीहरूका छोराछोरीको भविष्य उज्जवल पार्नमा तपाईँहरू लागिराख्नु भएको छ। अघि प्रवक्ता हाम्रो वडाध्यक्षजीले पनि भन्नुभयो, तपाईँहरूले बैंकिङ कारोबार गरेर घर जग्गा बेचेर ठुलो लगानी लाउनु भएको छ। स्थानीय सरकारको हैसियतले म तपाईँलाई नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। शिक्षाको क्षेत्रमा तपाईँले सुदूरपश्चिममा यो ठाउँलाई चिनाउनु भएको छ। सुदूरपश्चिमको शिक्षा प्रणालीलाई तपाईँले अगाडि बढाउनुमा हेल्प गर्नुभएको छ। यद्यपि जिम्मेवारी त सबै स्थानीय सरकारको हो नि। तीन तहको सरकारको अवधारणा आइसकेपछि जुन एकल अधिकारभित्र यी चिजहरू पर्दछन्, गर्नुपर्ने जिम्मेवारी हुँदाहुँदै तपाईँहरूले शैक्षिक यो क्षेत्रको शैक्षिक गुणस्तर अगाडि बढाउन र यहाँको बाबु नानीहरूले भोलि गएर एउटा कम्पिटिसनको बाटोमा आफूलाई उभ्याउन सकोस् भन्ने दृष्टिकोणका साथ तपाईँले जुन काम गर्नुभएको छ सराहनीय छ। धन्यवाद व्यक्त गर्न चाहन्छु। र म धेरै कुरा तपाईँहरूको बिचमा नराखी एउटा कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। आज यो कक्षा 4 या 3 सञ्चालनमा कति छ? 3 4 3 इयर्स भयो छ। अब तपाईँहरू भोलि त 10 माग्नु पर्यो, आगामी आउने वैशाखबाट 10 कक्षाको चाहिँ अनुमति लिनु पर्यो तपाईँले। त्यो अनुमति पालिकाले तपाईँलाई दिन्छ र त्यसपछि चाहिँ गएर तपाईँहरू 10 पछि 11मा जानुहुने हो। मेरो एउटा सुझाव छ तपाईँलाई। जनरली यो चाहिँ जुन अहिलेसम्म चलिरहेको हिसाबले जसरी विद्यालयहरू चलेका छन्, हरेक विद्यालयले चाहिँ +1 to 2 मा आर्ट विषय, अर्थशास्त्र, जनरल सब्जेक्टलाई लिएर अगाडि बढाएको परिस्थिति देखिन्छ। तर मेरो अनुरोध छ तपाईँहरूलाई, अबको युग र यो शिक्षाले प्राप्ति गर्दैन, यो शिक्षाले पुग्दैन। हामीले चाहिँ त प्राविधिक शिक्षामा जानुपर्छ जस्तो मलाई लाग्दछ। तपाईँ 11 र 12मा प्राविधिक शिक्षामा जान सक्नुभयो भने हाम्रो यहाँ पढ्ने बाबु नानीहरूलाई पनि सजिलो हुने र चाहिँ यही क्षेत्रमा प्राविधिक शिक्षा पढ्न पायो भने यहाँबाट काठमाडौँ गएर, धनगढी गएर अर्थात् महेन्द्रनगर गएर या कुनै अन्य ठाउँमा गएर पढ्नुपर्ने अवस्था पनि नआउन सक्ने भएको कारणले प्राविधिक शिक्षा अबको जीवनमा जरुरी छ। प्राविधिक शिक्षालाई अपनाउन सकेनौँ भने, पढाउन सकेनौँ भने हाम्रा विद्यार्थी भाइ बहिनीहरू अहिलेको ग्लोबलाइजेसन तपाईँहरू देखिराख्नु भएको छ, कम्पिटिसन धेरै छ, यसमा हिस्सेदार बनाउनका लागि पनि हामी यो बाटोबाट अगाडि जान सक्यौँ भने त्यो राम्रो हुनेछ भन्ने मेरो तपाईँलाई सुझाव पनि हो। र त्यसको लागि सरसल्लाह सुझाव स्थानीय सरकार प्रमुखको हैसियतले हामी के गर्न सक्छौँ, समन्वय गरौँ। समन्वयको पाटो हाम्रो नगरमा धेरै कम छ। दोषारोप चाहिँ लाउने, समन्वयको पाटो चाहिँ नहुने। म कहिले कुनै पालिकाको काम विशेषले चाहिँ काठमाडौँ हुन्छु, काठमाडौँमा हाम्रो यहाँको नगरवासी कोही भेट हुन्छ, मेयर साहब मैले तपाईँलाई 2 वर्ष अघि फलाना ठाउँमा त्यो काम एउटा छ गरिदिनु पर्ला भनेको थिएँ, त्यो भएको छैन हजुर अहिलेसम्म भन्नुहुन्छ। अब 2 वर्ष अगाडि उहाँले भन्नुभयो, काम पनि धेरै छन्, कहिलेकाहीँ बिर्सिन्छ पनि। कमसेकम 2 वर्ष अगाडि भनेको काम के हो, सम्बन्धित वडामा गएर एउटा निवेदन दिएर वडाको सिफारिसका साथ नगरपालिकामा पुर्याइ त दिनु पर्यो। त्यसपछि गएर नै नगर प्रमुखले भने त्यसपछि उहाँको दोष दिन स्वाभाविक। भेटेको बेला 2 वर्षपछि भेटे पनि त्यही छ, 3 वर्षपछि भेटे पनि त्यही छ, आफूले गर्ने प्रक्रियाहरू नगरेको। अर्थात् मैले यसलाई गलत दृष्टिकोणका साथ भनेको होइन, यो पीडाको प्रक्रियागत रूपमा समन्वयकारी भूमिका उहाँले निर्वाह गरिदियो भने निश्चित रूपमा हरेक सेक्टरको विकास हुन्छ, अलिकता बढी हुन्छ, कमको ठाउँमा उहाँले मागेको भन्दा बढी हुनसक्छ, तर यसको अभाव पनि देखिन्छ। तसर्थ अब यो 9 कक्षामा अहिले सञ्चालनमा आउँदै गर्दा नितान्त यसको मैले सुनेको छु, केही समय त मेरो आदरणीय मित्र नौलाजीसँग मेरो कुरा पनि भयो र यसले छोटो समयमा शैक्षिक क्षेत्रमा चाहिँ अग्रणी स्थानमा पुगिरहेको अवस्था म देखिरहेको छु, सुनिरहेको छु, खुसी लागेको छ। र स्थानीय सरकार प्रमुख भएको हैसियतले र म यहीँको बासिन्दा, तपाईँहरूको दाजुभाइ भएको कारणले एनी टाइम म तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।